नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र एक्टर टेक वानले आज ओपनिङ डेमा कतिको बक्स अफिस कलेक्सन गर्यो त, यसको ताजा अपडेट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, नेपाली कथानक चलचित्र एक्टर टेक वान अन्तत आजबाट प्रदर्शनमा आउन सफल भएको छ। चलचित्रलाई मुद्दा लागे पछाडि चलचित्रको प्रदर्शन रोक्का भएको थियो, जसले गर्दा चलचित्र एक्टरलाई ठुलै घाटा लागेको देखिन्छ, किनकि चलचित्रले 2 दिनको राम्रो सार्वजनिक बिदा गुमाउन पुगेको छ। यद्यपि चलचित्रले भने राम्रै सोजहरू प्राप्त गरेको छ। प्राप्त सोजलाई अकुपेन्सीमा बदल्दै गइरहेको देखिएको छ। चलचित्रले अझै राम्रो वर्ड अफ माउथ पाएको खण्डमा चलचित्रले भविष्यमा अझै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। अन्तत फिल्म एक्टर टेक वान शुक्रबारबाट प्रदर्शनमा आएको छ। अर्को एक्टरका निर्माताले काठमाडौँ जिल्ला अदालतमा हालेको मुद्दा शुक्रबार फिर्ता लिएसँगै फिल्म प्रदर्शनमा आएको हो। मुद्दा फिर्ता भएको जानकारी अदालतले एक पत्र मार्फत नेपाल चलचित्र सङ्घलाई पनि गराएको छ। उक्त पत्रसँगै बिहान 10 बजेपछि देशभरका हलहरूले फिल्म देखाउन सुरु गरेका थिए। मुद्दा फिर्ता नभएसम्म फिल्म नचलाउने अडान हल सञ्चालकहरूले राखेका थिए, जसले गर्दा शुक्रबार बिहान 10 बजेसम्म फिल्म चल्न सकेन। अब मुद्दा फिर्ता भएकाले फिल्म चलाउन कुनै रोकावट छैन, फिल्म प्रदर्शन गर्ने हलहरूले बताएका थिए। फिल्मले देशभरका हलमा राम्रो सो पाएको छ। अब प्राप्त सोचलाई अकुपेन्सीमा बदल्नुपर्ने चुनौती फिल्ममा रहेको देखिन्छ। गत मङ्गलबार काठमाडौँ जिल्ला अदालतले एक्टर निर्माण कम्पनी नेपाल डायस्पोरा इन्टरटेनमेन्टले दायर गरेको रिट निवेदनको आधारमा एक्टर टेक वानको प्रदर्शन रोक्न अन्तरिम आदेश जारी गरेको थियो, जसले गर्दा बुधबारबाट फिल्म प्रदर्शनमा आउन सकेन। बिहिबार दुवै फिल्मका निर्माताबीच वार्ता भएपछि नामलाई लिएर उत्पन्न विवाद टुङ्गिएको थियो। राजन भूषालको निर्देशनमा तयार भएको एक्टर टेक वानमा प्रदीप खड्का, आना शर्मा, दिव्य रायमाझी, राजवल्लभ कोइराला, निश्चल बस्नेत लगायतको अभिनय रहेको छ। थमन कुमार भण्डारी निर्माता रहेको फिल्मको सोमबार भएको प्रिमियरमा उत्साहजनक प्रतिक्रिया मिलेको थियो। ठूलो चर्चा र नाम चलेका कलाकारहरू भएकाले फिल्मले सुखद व्यापार गर्न सक्ने प्रक्षेपण धेरैले गरेका थिए। चलचित्र एक्टर सँगसँगै आजैबाट बलिउड चलचित्र देवा पनि प्रदर्शनमा आएको छ, जसले गर्दाखेरि चलचित्र एक्टर टेक वानको सोच बाढिन त पुगेको छँदैछ। यद्यपि चलचित्र एक्टर टेक वानले राम्रै सोचहरू प्राप्त गरेको छ। प्राप्त सोचहरूमा पनि दर्शकको उपस्थिति राम्रै देखिएको छ। चलचित्रले आज बिहानी सोचहरू त भनिहाले, बिहान 10 बजेभन्दा अगाडिका कुनै पनि सोचहरू प्राप्त गर्न सकेको थिएन। चलचित्रलाई मुद्दा परेको हुनाले 10 बजे पछाडिका सोचहरू भनेको राम्रै फिलिङ फास्टमा गएका थिए। नेपाली कथानक चलचित्र एक्टर टेक वानलाई सबै मल्टिप्लेक्सहरूले राम्रै सोचहरू प्राप्त गराएका थिए। त्यस्तै यता सिङ्गल थिएटरमा पनि चलचित्रले राम्रै सोचहरू प्राप्त गर्न सफल भएको थियो। चलचित्रको आज फर्स्ट डेको बक्स अफिस कलेक्सन कुरा गर्दाखेरि चाहिँ चलचित्रले आज दिउँसोदेखि नै राम्रै पिकअप लिए पछाडि चलचित्रको अकुपेन्सी समग्रमा हेर्दाखेरि चाहिँ 60देखि 80%को हाराहारीमा रहेको छ र केही हलहरू भनेको हाउसफुल पनि देखिएका छन्। यसैले नेपाली कथानक चलचित्र एक्टर टेक वानले आज बिहान, दिउँसो, बेलुका र सब मिलाएर हेर्दाखेरि चाहिँ करिब 70 लाख माथिको बक्स अफिस कलेक्सन गर्ने प्रक्षेपण गर्न सक्छौँ। तपाईँहरू नेपाली कथानक चलचित्र एक्टर टेक वान हेर्नुभएको छैन? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ र आगामी दिनमा यस चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।